सबैले विराज विराज भनिरहेछन्, एकदमै चाहिँ सबैतिर विराजको कुरा आइरहेछ। तर यो कलाकर्मीहरूले र यो नेपाली इन्डस्ट्रीकामा जोसँग तपाईँ बढी नजिक हुनुहुन्छ उहाँहरूले मात्र बढी भनेको कुरा हो कि तपाईँ यतिखेर बाहिर हिँडिरहँदा डुलिरहँदा पनि तपाईँले जुन त्यो पुरानो क्रेज छ नि, त्यही क्रेजलाई निरन्तरता पाइरहनु भएको चाहिँ के छ विराजजी, के भनिदिनुहोस् न, तपाईँको क्रेज कस्तो पाइरहनु भएको छ अहिले?
क्रेज त छ, क्रेज त पुरानै छ, पुरानोभन्दा पनि अझ बढेको छ क्रेज त उताको सिनेमाहरूले गर्दाखेरि पनि होइन। त्यसले गर्दाखेरि सिनेमामा क्रेजको कमी भएको छैन। दर्शकहरूको पर्खाइ चाहना विराज भट्टप्रति छ भन्ने चिज चाहिँ मैले मूल्याङ्कन गरिराखेको हुन्छु।
तर तपाईँको त्यो कन्टेन्ट, तपाईँको अभिनय त्यही नै हो, सबै कुरा त्यही नै हो। यहाँ हामीले डबिङमा तपाईँको डायलग हेर्न पाउँदा पनि नेपाली नै सुन्न पाइन्थे। ती डब भएर आएका तपाईँका फिल्महरूलाई चाहिँ किन खासै रुचाएनन् दर्शकहरूले, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो एक्चुली अब डुप्लिकेट भनेको डुप्लिकेटै हो नि, ओरिजिनल र डुप्लिकेटमा फरक हुन्छ। अब यहाँको सिनेमा पनि जस्तो नेपाली सिनेमालाई डब गरेर हामी चलाउँछौँ, जस्तो साउथको फिल्म डब गरेर आएको हुन्छ होइन, धेरै जस्तो साउथको फिल्महरूलाई डब गर्दाखेरि तपाईँले त्यसलाई टेलिभिजन च्यानलहरूमा मात्रै हेर्न पाउनुहुन्छ, थिएटरहरूमा लागिराखेको हुँदैन। या त कुनै विशेष पर्पजले चाहिँ वर्ल्ड वाइड यो फिल्मलाई चलाउने भनेर जस्तो बाहुबली बनायो त्यसरी बनाएको हुनुपर्छ, अथवा ओन्ली एउटा भाषामा बनाएर त्यसलाई डब गर्दाखेरि त्यो सिनेमा अर्को भाषाको लागि चाहिँ नि डुप्लिकेट जस्तो भएर जान्छ र डुप्लिकेटलाई कसैले पनि मन पराउँदैनन्। मेन कुरा त्यही हो।
यो परशुराम तपाईँले गर्व गर्ने खालको नेपाली फिल्म भनेर तपाईँ जहाँ जुन इन्डस्ट्रीमा यतिखेर इस्टाब्लिस हुनुहुन्छ भोजपुरीमा, त्यो देखाउन सक्ने खालको फिल्म बनेको छ कि छैन? गर्व गर्न सक्ने खालको नेपाली फिल्म भनेर तपाईँले प्रस्तुत गर्न सक्ने खालको फिल्म बनेको छ कि छैन?
सिनेमा राम्रो बनेको छ, सिनेमा ठुलो लगानीमा बनेको सिनेमा हो। सिनेमामा हामीले धेरै मेहनत गरेका छौँ। यसलाई राम्रो गर्नमा हरेक चाहिँ नि यससँग सम्बन्धित हाम्रा चाहिँ नि टेक्निसियनहरू, यसका कलाकारहरू, सम्पूर्ण साथीभाइहरूको बडो सहयोग छ। सबले बडा मेहनतका साथमा काम गरेका छन्। र अब यसलाई प्राउड गर्ने चिज चाहिँ अब यो मैले खेल्न पाएँ म खुसी छु, मैले एउटा राम्रो सिनेमा दर्शकहरूको बिचमा दिन पाएँ म खुसी छु। तर परशुराम पछाडि अर्को खेल्ने सिनेमा म योभन्दा राम्रो खेल्ने प्रयास गर्नेछु होइन। र अब यो दर्शकहरूले हेरेर उहाँहरूले यसलाई कति रुचाइदिनुहुन्छ, मेन कुरा चाहिँ त्यहाँनिर छ, उहाँहरूले कति माया गर्नुहुन्छ, त्यसको हामी चाहिँ पर्खाइमा छौँ। हामीले हाम्रो तर्फबाट 100% मेहनत गरेका छौँ, राम्रो फिल्म बनेको छ, त्यसमा कुनै पनि डाउट छैन। तर अब सिनेमा दर्शकहरूको हातमा छ, रिलिज पनि आइसकेको छ। अब हेरौँ यसको रिजल्ट के हुन्छ, दर्शकहरूले को प्रतिक्रिया नआउन्जेलसम्म अब केही पनि भन्न सकिँदैन।
हामीले अहिले ट्रेलर पनि हेऱ्यौँ, गीत पनि हेऱ्यौँ, तपाईँको त्यो एक्सन त तपाईँले पहिला जे गर्नुभएको छ त्यही नै छ, त्यस्तो त्योभन्दा बाहेकको अरू फरक के छ त्यस्तो फिल्ममा, यो ट्रेलरभन्दा बाहेकमा अरू?
मार्सल आर्टमा जुन किकहरू, बेसिक किकहरू हुन्छ, त्यो किकहरू त्यही हो, त्यो वर्ल्ड वाइड जसले पनि त्यसरी नै हान्ने हो। चाहे त्यो टोनी झाले हानोस्, चाहे त्यो विराज भट्टले हानोस्, चाहे त्यो ब्रुसलीले हानोस्, कसैले त्यसलाई अलिकति स्पिड बढी हुन्छ, कसैले चाहिँ नि अलिकति अझ गाह्रो किकहरूलाई सिकेको हुन्छ। किकहरू त्यस्तै हो, किकहरूमा चेन्जेस म 5 वर्षपछि आयो भन्ने बित्तिकै म त्यो युगौँदेखि बनेको त्यो ट्रेन्डलाई त त्यो चिजहरूलाई त म चेन्ज गर्न सक्दिनँ। किकहरू त त्यही मैले गर्ने नै त्यही हो, त्यो चिजहरू मैले चेन्ज गर्न मिल्दै मिल्दैन होइन। त्यो चाहिँ अब त्यसमा चाहिँ नि अब खासै त्यसरी अलगै गर्न मिल्दैन। बट एक्सनको जुन कम्पोजहरू छ त्यो कम्पोजहरू हामीले अलग गरेका छौँ। त्यो अलग चाहिँ नि तपाईँहरूले सिनेमा हेर्नुभयो भने देख्नुहुनेछ। 5 वर्षपछि फर्केको होइन, फर्किनु त म एक एक महिनामा फर्किन्छु, फिल्म चाहिँ 5 वर्षपछि खेलेको।
होइन, त्यसो तपाईँ दर्शकलाई त फर्केकै जस्तो भयो नि त है। दर्शकले सधैँ भेट्न पाउने होइन तपाईँलाई हलमा।
मैले मजा गरिरहेको छु होइन। 5 वर्ष भयो मैले नेपाली सिनेमा नखेलेको होइन। मेरो लास्ट फिल्म मृगतृष्णा थियो, त्यसपछि अहिले जय परशुराम जुन सिनेमा यही श्रावण 28 गते अगस्त चाहिँ नि 12बाट अल नेपाल रिलिज हुँदैछ। र मैले भनिसकेँ, मलाई ज्यादै रमाइलो लागेको थियो जतिखेर यो सिनेमा गर्छु भन्ने चिजमा हामीले यसको प्रेस मिट गरेका थियौँ। र आज हाम्रो ट्रेलर सार्वजनिक भएको छ। अब सम्पूर्ण हाम्रा चाहिने दर्शकहरूले यसलाई अनलाइनमा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। र सिनेमा रिलिज हुने क्रममा आएकोले गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। खुसी यस अर्थमा पनि लागेको छ कि एउटा राम्रो सिनेमा मैले दर्शकहरूको बिचमा ल्याउनु पाएको जस्तो मलाई कता कता फिल भएको छ। हुन त सिनेमा चलेपछि थाहा हुने कुरा, बट नेपाली सिनेमामा जुन दर्शकहरूले विराज भट्टको एक्सन हेर्न खोज्छन् या विराज भट्ट नहुँदाखेरि जुन एक्सन पाएन आजसम्म, त्यो एक्सन मैले यसमा दिने प्रयास गरेको छु। पहिलेको भन्दा अलिकति अझ बेटर गर्ने कोसिस गरेको छु र म आफै पनि धेरै ह्याप्पी खुसी छु।
जस्तो तपाईँ यो चलचित्र क्षेत्रबाट केही समय ग्याप हुँदामा आएका अहिले धेरै थुप्रै स्टारहरू उदाएका छन् होइन, अब तिनीहरूको अभिनयलाई पनि कसरी हेरिरहनु भएको छ तपाईँ?
मलाई त्यो अब थाहा भएन होइन, किनभने मैले कसैको अब सिनेमा मैले हेर्न पाएको छैन। म अब आएको छु, अब त्यो चिजहरू उहाँहरूसँग काम गरिएला, सँगै काम गरिएपछि धेरै कुराहरू थाहा होला। त्यसलाई सिने अब मैले नहेरेकोले गर्दाखेरि म केही भन्न सक्दिनँ।
जस्तो त्यति बेला तपाईँको प्रतिद्वन्द्वी अथवा प्रतिस्पर्धा सधैँ निखिल उप्रेतीजीसँग रहने गर्दथ्यो होइन, अहिले उहाँ फर्किएपछि फेरि तपाईँ पनि फर्किनु भयो होइन, अहिलेको प्रतिस्पर्धा चाहिँ कोसँग लिन सोच्नुहुन्छ?
अब अहिले मैले मेरो प्रतिस्पर्धा भनेको चाहिँ नि मलाई जहाँ तक लाग्छ अब मैले नेपाली सिनेमाको एउटा लेभल, एउटा स्थान चाहिँ हाम्रो हिन्दी सिनेमा, जुन हाम्रो हिन्दी सिनेमाले हामीलाई अलिकति यहाँनिर हामीलाई पेलिरहेको हुन्छ होइन, हामी हाम्रै घरमा पनि सुरक्षित छैनौँ जस्तो कता कता फिल हुन्छ। हामी हाम्रै घरमा पनि बस्दाखेरि बाहिरको मान्छेले आएर अलिकति डोमिनेट गरिरहेको हुन्छ या त्यो हाबी भइरहेको हुन्छ। अहिलेको हाम्रो प्रतिस्पर्धा भनेको, स्पेसली मेरो प्रतिस्पर्धा भनेको प्लस नेपाली इन्डस्ट्रिजको प्रतिस्पर्धा भनेको हाम्रो चाहिँ विदेशी सिनेमाहरूको बिचमा हामीले नेपाली फिल्मलाई कसरी अगाडि बढाउने मेन प्रतिस्पर्धा भनेको त्यो हो। हामी घरभित्र कसैसँग हाम्रो प्रतिस्पर्धा छैन, हाम्रो बाहिरको सिनेमाहरूको अगाडि हाम्रो नेपाली सिनेमालाई कसरी अगाडि लैजाने।
जस्तो निखिलजी पुलिसको रोलमा कमब्याक गर्नुभयो, तपाईँ पनि त्यसमै गर्दै हुनुहुन्छ होइन, निखिलजी इन्सपेक्टरमा गर्नुभयो अरे, तपाईँले त्यही भएर डिएसपीमा गर्नुभयो भन्ने हल्ला छ नि।
अब यो वाहियात क्वेसन्सहरू नगऱ्यो भने राम्रो होला होइन। को इन्सपेक्टर को डिएसपी हो मलाई थाहा भएन। अब त्यस्तो पनि कहीँ हुन्छ र त्यस्तो हुँदै हुँदैन।
जस्तो रोजीलाई चाहिँ निर्देशकको रूपमा कसरी हेर्नु?
रोजी मैले भनिसकेँ अघि पनि, रोजीले पहिलोपटक डिरेक्सनमा डेब्यू गर्नुभएको छ, बट राम्रो गर्नुभएको छ उहाँले होइन। र उहाँले एउटा सबल, एउटा सक्षम टिमलाई लिएर निर्देशन गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँको काम राम्रो छ र उहाँको कामलाई हामीले भन्दा पनि अब दर्शकहरूले अझ मूल्याङ्कन गर्ने बेला आइसकेको छ रिलिजको बेलामा। र राम्रो राम्रो निर्देशकीय क्षमता छ उहाँमा र अगाडि जाँदै गर्दाखेरि अझ राम्रो गर्दै जानुहुनेछ भन्ने मलाई लागेको छ।
जस्तो तपाईँको भोजपुरी सिनेमा नेपालीमा डब भएर यता चल्थे होइन, अब परशुराम नेपालीमा बनेको चाहिँ भोजपुरीमा जाने सम्भावना छ कि छैन?
भोजपुरीमा जाने सम्भावना होइन, परशुराम म तपाईँहरूलाई भन्न चाहन्छु, परशुराम हिन्दीमा डबिङ हुने कन्फर्म भइसकेको छ। यो सिनेमालाई बम्बईको सबभन्दा ठुला वितरक राजेश पप्पूले लिने भइसकेका छन् र यो रोजीसँग मैले मुम्बईबाटै कुरा गराएको थिएँ। यो सिनेमा हिन्दीमा डब भएर चल्दैछ, भोजपुरीमा मात्रै होइन हिन्दीमा पनि डब हुँदैछ।
एज अ तपाईँसँगै खेलेको सहकर्मीको नाताले होइन, निशा अधिकारीलाई को अभिनयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
निशाजीले बहुत राम्रो काम गर्नुभएको छ। अब उहाँले पहिला जुन बेला हामीले काम गरेका थियौँ नैना रेशममा, त्यो बेलाको भन्दा अहिले उहाँले धेरै राम्रो गर्नुभएको छ र गर्नु स्वाभाविक पनि हो। धेरै वर्ष भइसक्यो उहाँ पनि यो फिल्डमा लागेको, धेरै सिनेमाहरू गरिसक्नुभयो। यसमा चाहिँ नि अझ म्याच्योर एक्टिङ गर्नुभएको छ उहाँले चाहिँ।
जस्तो भोजपुरी पनि सिनेमा काम गर्नुभयो, नेपाली पनि गर्नु भएको छ होइन, अब सिनेमा बन्नेको हिसाबले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ दुवै क्षेत्रलाई?
सिनेमा मेकिङ अब उताको मेकिङ भनेको चाहिँ नि अलिकति छिटो गर्छ, अलिकति छिटो गर्छ। हुन त धेरै साधन स्रोतहरू उनीहरूसँग हुन्छ, त्यसले गर्दा पनि वर्किङ our बढाइरहेको हुन्छ, तर पनि अलिकति छिटो बनिरहेको हुन्छ उतातिर सिनेमा। हामी चाहिँ अलिकति टाइम लगाएर बनाउँछौँ होइन। त्यसले गर्दाखेरि अब काम गर्ने शैली त सिनेमाको सबैतिर उस्तै हो। बाँकी भिन्नता भनेको अब भोजपुरी सिनेमामा अब धेरै गानाहरू बढी नै राख्ने गर्छन् होइन, र एउटा फिल्मको लुक्स पनि यताको र उताको लुक्स जुन छ त्यो फरक हुन्छ, कल्चर फरक छ। हुन त अब यहाँ हाम्रो देश जस्तै हो, त्यो पनि हिन्दू राष्ट्र भएको, यहाँ हिन्दूहरूकै ठाउँ हो। भोजपुरी फिल्म पनि टोटली हिन्दूहरू नै भएकोले गर्दाखेरि कता कता उस्तो उस्तै लाग्छ। भिन्नता हेर्नुहुन्छ भने अब त्यही फिल्मको चाहिँ नि अब मेन चाहिँ गाना हो क्या। 8, 9, 10, 8, 9, 10 गाना भनेको धेरै जस्तो लाग्छ। अहिले हाम्रो नेपाली फिल्ममा चाहिँ पहिलाभन्दा पनि अलिकति अझ गानाको ट्रेन्ड अलिकति कम भएको कि जस्तो लागेको छ मलाई। 2, 3 टाइपको गाना राख्ने, उतातिर चाहिँ त्यही छ। अब अहिले पनि गाना बेसी राख्ने गर्छन् र छिटो चाहिँ सिनेमा मेकिङ गर्छ तिनीहरूले।
जस्तो तपाईँको अभिनयलाई पर्खिरहेका नेपाली दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ नि म अब हृदयदेखि नै एउटा चाहिँ नि उहाँहरूको म आभारी हो। उहाँहरूले मलाई माया गर्नुभएको हो, उहाँहरूले मलाई यो स्थानमा पुर्याउनु भएको हो। म भोजपुरीमा पनि जति सफल भएर गएँ त्यो पनि नेपाली दर्शकहरूको माया थियो र आज फेरि म उहाँहरूको माया र चाहनालाई सम्झेर फेरि आएको छु परशुराम फिल्म मार्फत, जुन सिनेमा तपाईँहरू बिच आउँदैछ र मलाई धेरै खुसी लागेको छ कि तपाईँहरूले यो सिनेमा हेर्न पाउँदै हुनुहुन्छ र मलाई आशा छ नेपाली दर्शकहरूले परशुरामलाई माया गर्नेछन्।
Thank you.